अहिले बालेन शाहलाई चौतर्फी घेराबन्दी गर्ने पुराना पार्टी नेता माफिया तस्करहरूले गरे, ठिक छ, आफ्नै पार्टीबाट त्यस्ता आवाज उठाउन मिल्छ।
हिजो मेयर
हिजो त्यही कालो चस्मा प्यारो भयो, बालेनले यो देश बनाउँछ, म चाहिँ बालेनको सल्लाहकार बन्न पाए हुन्थ्यो। चित्त बुझेन भने यो देशको सिंहदरबारको नाम परिवर्तन गर्ने, अर्को कुनै एउटा सांसदले नेपालको नाम फेरौँ भन्ला, अर्को कुनै सांसदले नेपालको झन्डाको फेरौँ भन्ला, नेपालको इतिहासलाई धावा बोल्ने हिजो चाहिँ त्यही कालो चस्मा लाएर कालो दौरा सुरुवाल लाएर बालेन शाहले मत मागेर चाहिँ देशभरिबाट अग्ली बार बालेन सरकार भनेर रासोपा नम्बर 1 पार्टी बनेको होइन।
इतिहास,
के हरि ढकालको कारणले चाहिँ नेपालमा रासोपा चाहिँ नम्बर 1 पार्टी बनेको हो? कालो चस्माले बिगारेको त होइन नि। कालो विचार र कालो मन भएका तस्कर माफियाहरूले यो देशलाई यो हालत बनाएका छन्।
तर आज दोष कालो चस्मालाई लागिरहेछ।
बालेन शाहले आज सरकारमा गएको यतिका दिन भयो, बालेन शाहको छवि स्वच्छ छवि छ। ती 8 पासे प्रधानमन्त्री र 12 पासे राष्ट्रपति भन्दा त योग्य र दक्ष शैक्षिक योग्यता पनि भएका व्यक्ति हुन् नि। अहिलेको वर्तमान सरकार पनि असफल भयो भने देशमा निराशा आउँछ। काङ्ग्रेस, एमाले, माओवादीका पनि 80% मतदाताहरूले आफ्नो पार्टीलाई मत नदिएर अब राष्ट्रिय स्वतन्त्र पार्टी।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक तथा अधिवक्ता अनन्त नेपाल सर। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ। आजको दिनमा एउटा प्रमुख चर्चाको विषय बनेको छ सिंहदरबार। सामाजिक सञ्जालभरि छाएको छ सिंहदरबार। रासोपाका एकजना सांसद हरि ढकालले सिंहदरबारको नाम फेरिदिउँ, सिंहदरबारमा सिंह छैन, बरु यसलाई अनामनगर दरबार राखौँ भनिसके पछाडि आजको दिनमा देशैभरिबाट चौतर्फी आलोचना भइरहेको छ। उनको मात्रै आलोचना होइन कि उनको कारण सिंगो बालेन सरकारमाथि नै एउटा नकारात्मक प्रभाव परेको अवस्था देखिएको छ र उनले पटक पटक आफ्नो भनाइलाई सामाजिक सञ्जालमा बोलिरहेका छन् कि म गलत छैन, सिंहदरबार बनाउँदा 15,000 श्रमिकको शोषण भएको र सेना दुरुपयोग भएको भन्ने सम्मको दाबी उनले गरे। आजको दिनमा बालेन सरकारलाई, बालेन्द्र शाह प्रधानमन्त्रीज्यूलाई असफल बनाउनको लागि पार्टीभित्रकै सांसदहरू जसले आजको दिनमा कुनै पद पाएका छैनन्, कुनै एउटा उपमा पाएका छैनन्, उनीहरू लागि परेका छन् भन्ने चर्चा भइरहेको छ। र अर्को पाटोबाट बालेन शाहलाई इङ्गित गर्दै संसदमा कालो चस्मा लाउन पाइँदैन भन्दै पनि कोही सांसदहरूले बोलिरहेको अवस्था छ। आज देशमा यत्रो झन्डैको बहुमत पाएको सरकारलाई आज यो गिराउने अवस्था, पार्टीभित्रबाट यो सरकारलाई अस्थिर बनाउने अवस्था जुन सिर्जना गर्न खोजियो भनेर टिका टिप्पणी भइरहेको छ, यसमा तपाईँको भनाइ के छ?
पहिलो कुरो त यो देशमा लामो समयको राजनीतिक अस्थिरतापछि एउटा स्थायी सरकार जनताले अपेक्षा गरे अनुसार र स्थिर सरकार बल्ल तल्ल पहिलोचोटि पाएको छ। अब यसलाई साथ समर्थन र सहयोग गर्नुको सट्टा पुराना दल, पुराना पार्टी अथवा आजसम्म भनौँ न 30-35 वर्षदेखि यो देशमा हाली मुहाली गरेका, रजाई गरेका, होइन, लुटपाट मचाएका तस्कर, माफिया, पुरानो पार्टी दलहरूले चौतर्फी घेराबन्दी चाहिँ अहिलेको सरकारको वरिपरि चाहिँ घेराबन्दी त गर्नु त्यसलाई हामीले अन्यथा लिनु भएन। किन विरोधीको धर्म, प्रतिपक्षको धर्म सरकारलाई खबरदारी गर्ने हो।
तर पार्टीभित्रबाटै
त्यो हुडारहरू त लागेका छन्। अब पार्टीभित्रै पनि अहिले सरकार कसको छ? रासोपाको हो।
रासोपाकै सरकार हो।
अनि रासोपाकै सांसदले कतिपयले चाहिँ अनि यो नेपालको ऐतिहासिक धरोहर सिंहदरबारमा धावा बोल्नेदेखि लिएर कतिपय सेना घटाउनुपर्छ भन्ने विषयदेखि लिएर कतिपय चाहिँ अभियन्ताहरूको नाउँमा चाहिँ नेपाललाई भारतको एउटा स्टेट बनाइदिए पनि हुन्छ भन्नेदेखि लिएर कतै जातीय धार्मिक दङ्गादेखि लिएर यो अस्थिरता बनाएर पानी धमिलो पारेर नेपालको राजनीतिमा खेल्न पड्केका, लुटपाट गर्न पल्केका तस्कर माफियाहरूको मतियार हुन्। चाहे त्यो पुरानो दलका कसैले यो कुरो बोलुन्, चाहे नयाँ दलकोले बोलुन्, अथवा पार्टीभित्रै कसैले यो बोल्छ भने त्यो बोलीलाई लगाम दिनु पर्दैन।
प्रधानमन्त्री
सुन, अहिले सरकार कसको छ? राष्ट्रिय स्वतन्त्र पार्टीको छ नि, आफ्नै सरकार छ, आफ्नै नेतृत्व छ, ठिक छ।
हो।
अहिलेको सरकारको नेतृत्व बालेन शाहले गरिरहेछन्, पार्टीको नेतृत्व रवि लामिछानेले गरिरहेछन्। हुनसक्छ कहिलेकाहीँ चाहिँ पार्टीको नेतृत्वमा रहेका व्यक्ति रवि लामिछानेको पनि कमी कमजोरी हुनसक्छ, तर सिङ्गो पार्टीले त पार्टी नेतृत्वलाई बचाउने हो नि। पार्टी नेतृत्वको चाहिँ संरक्षण गर्ने हो नि। यदि व्यक्तिगत कमी कमजोरी छ भने रवि लामिछानेको व्यक्तिगत दायित्व बन्छ, उनले व्यक्तिगत रूपमा त्यसको दायित्व वहन गर्नुपर्छ। तर एउटा पार्टी नेता भएको कारणले, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भएको कारणले कसैले पेल्ने ठेल्ने दबाब दिने कुराहरू आउँछ भने त्यसको प्रतिरक्षा गर्न त सिङ्गो पार्टी पङ्क्ति र कार्यकर्ताहरू, त्यसका नेता र सांसदहरू त ढाल बनेर उभिनुपर्ने होला नि।
प्रधानमन्त्री
गगन थापाले के भने, हालाकि हामी प्रतिपक्षमा किन नहौँ, अहिले युवाको सरकार छ, वैकल्पिक राजनीतिक शक्तिहरूको सरकार बनेको छ, काम गर्छु भनेका छन्, यिनका नियतमा खोट छैन। काम गर्दाखेरि युवाहरूमा कमी हुनसक्छ, कमजोरी हुनसक्छ, अनुभवको कमी हुनसक्छ, हामी साथ दिन्छौँ। प्रतिपक्ष भएर पनि सरकारलाई चाहिँ दह्रो र खरो रूपमा हामी साथ दिन तयार छौँ भनेर प्रतिपक्षको नेता गगन थापा बोलिरहेछन्। अनि आफ्नै पार्टीका सांसदहरू चाहिँ आफ्नै सरकारको विरुद्ध, सुन्नु, आफ्नै सरकारको विरुद्ध।
चस्मा फुकालो भन्दैछन् प्रधानमन्त्रीको।
के हरि ढकालकै कुरा गरौँ न, एउटाले त भनेका थिए मनमा हरि नहुने, मस्तिष्कमा हरि नहुने, काँधमा जिम्मेवारी नहुने, जथा नाम फलाक्न पड्केका नाम हरिको सट्टा हरिको नाम पनि मनमा हरि नभएकोलाई किन हरि भनेर नाम राख्ने, नाम उनको तिम्रो नाम पनि फेर न भन्ने एउटा नेताले बोल्नु भएको छ, त्यो मलाई चाहिँ ठिक लाग्यो।
तिम्रो नाम फेरेर गोबर राख्दा के हुन्छ सम्म नेताहरूले बोल्ने अवस्था बन्यो आजको दिनमा।
त्यो अवस्था आयो नि त, त्यो अवस्था कसले ल्यायो भन्दा यिनै सत्तापक्षको सांसद भन्ने। ए बाबा, सरकार चलाउनलाई सुझाव देऊ, सल्लाह देऊ, होइन, सरकारको कमी कमजोरी साथ र समर्थन दिने हो, सल्लाहकारको भूमिका खेल्न हो। आफ्नै पार्टीको सरकार छ, आफ्नै सांसदहरू चाहिँ जथाभावी बोलिरहेछ, कोही पूर्व फर्केर, कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण। यो त कस्तो, यो रासोपामा कस्ता नमुना नमुना सांसदहरू भए भने नि हो। नयाँ परिवेश थियो, सबैलाई समेट्नु थियो, सबैलाई समेट्ने क्रममा कमी कमजोरी भयो होला। भन्न त जान्नेलाई छान्ने भन्ने थियो, सबै जान्ने पनि परेनन् होला, सबै योग्य पनि परेनन् होला, सबै दक्ष पनि परेनन् होला। तर एउटा पार्टीको नीति विचार सिद्धान्त त हुन्छ नि, पार्टी लाइन हुन्छ नि, त्यो लाइनमा
तर आज देशैभरिबाट हरि ढकालको आजको दिनमा आलोचना हुनु भनेको सिङ्गो सरकारको आलोचना होइन सर।
हरि ढकाल मात्रै नभन्नु न, अघि तपाईँले सङ्केत गर्नुभयो नि, हिजो चाहिँ त्यही कालो चस्मा लाएर, कालो दौरा सुरुवाल लाएर बालेन शाहले मत प्राप्त मागेर चाहिँ देशभरिबाट अग्ली बार बालेन सरकार भनेर रासोपा नम्बर 1 पार्टी बनेको होइन। के हरि ढकालको कारणले चाहिँ नेपालमा रासोपा चाहिँ नम्बर 1 पार्टी बनेको हो?
कदापि होइन नि,
कपाल हल्लाउँदैमा, जुल्फी हल्लाउँदैमा, कर्ली कपाल लिएर हिँड्दैमा चाहिँ त्यो हरि ढकालको क्रेजले चाहिँ रासोपाले नम्बर 1 पार्टी बनेको हो?
होइन।
अथवा ठिक छ, मनिष झा मलाई अत्यन्त शालीन मान्छे लाग्छ, रासोपामा भएका नेताहरूमध्ये शालीन, वाकपटुता भएको मान्छे, बोल्न पनि अब फेरि अब यहाँ कुरा के आयो भने तपाईँले सङ्केत गर्नुभएको कुरालाई मैले जवाफ दिन खोजेको, कालो चस्माले बिगारेको त होइन नि, कालो विचार र कालो मन भएका तस्कर माफियाहरूले यो देशलाई यो हालत बनाएका छन्
तर आज दोष कालो चस्मालाई लागिरहेछ सर।
होइन। एउटाले कसैले कालो कोट लगाउला होइन, कसैले कालो टोपी, भात गाउँले टोपी लगाउला, कसैले कालो चस्मा लगाउला, तर कालो मन र कालो विचार हुनु भएन। देशको हित, जनहित र राष्ट्रहितको लागि काम गर्ने व्यक्ति हुनु पर्यो, त्यो व्यक्तित्व हुनु पर्यो। आजसम्म बालेन शाहले पुरानो नेता, पुरानो पार्टी, पुरानो दलका नेता अथवा यो रासोपामा भएका नेताहरूमध्ये पनि स्वच्छ छविको कुरा गर्ने हो भने, इमान्दारिताको कुरा गर्ने हो भने बालेन शाहलाई आजसम्म कसैले खोट लाउन सक्ने अवस्था छैन। बालेन शाहले चाहिँ
खोट लाउने केही ठाउँ नभएपछि चस्मामा खोट लगाइयो।
होइन, बालेन शाहले आज सरकारमा गएको यतिका दिन भयो, योभन्दा अगाडि पनि सफल मेयर भएर काठमाडौँमा धेरै कुराहरू चाहिँ नयाँ काम कुराहरू गरेर सफल मेयर भएकै कारणले अबको प्रधानमन्त्री बालेन शाहलाई बनाउनुपर्छ, अगली बार बालेन सरकार भनेर जनमत प्राप्त गरेर अहिले बनेको सरकार हो। बालेन शाहले आजसम्म भ्रष्टाचार यो कुरामा, यो ठेक्कामा, यो नियुक्ति गर्दा भ्रष्टाचार गरे भन्ने कुरा आउन सकेन।
उनले भ्रष्टाचार अनियमितता गरेका कुरा, नियुक्ति गर्दाखेरि सुटकेस बुझेका कुरा, कुनै पनि बालेन शाहको छवि स्वच्छ छवि छ, कम्तीमा इमान्दारिता छ होइन।
इमान्दारलाई यो देशमा सजिलोसँग बाँच्न दिँदैनन्।
काम गर्दाखेरि अनुभवको कमी कमजोरी होला, उमेरको कारणले होला, योग्यता दक्षताको कारणले, तैपनि त बालेन शाह त ती 8 पासे प्रधानमन्त्री र 12 पासे राष्ट्रपति भन्दा त योग्य र दक्ष शैक्षिक योग्यता पनि भएका व्यक्ति हुन् नि।
अवश्य पनि।
देशको विकास कसरी गर्नुपर्छ, सहरको विकास, सहरी विकास कसरी गर्नुपर्छ, काठमाडौँको सौन्दर्यता कसरी बचाउनुपर्छ, खोला नाला कसरी बचाउनुपर्छ, सार्वजनिक सम्पत्ति कसरी बचाउनुपर्छ भन्ने चाहिँ कुरामा त खरो उत्रिएका पात्र हुन् नि।
सत्य हो।
म पनि आजको दिनसम्म बालेन शाहको कतिपय काम गर्ने शैलीमा मेरो विमति होला। म पनि कहिलेकाहीँ कुनै कुरामा बालेन शाहको कमी कमजोरीप्रति मैले पनि प्रश्न गरेको छु, प्रश्न उठाएको छु, खबरदारी गरेको छु। ठिक छ, किन भन्दा मेरो उद्देश्य भनेको बालेन शाह अहिलेको सरकारलाई सही ठाउँमा सही ट्र्याकमा हिँडाउने र गल्ती गर्ने छुट छैन। अब यो सरकार पनि, अहिलेको वर्तमान सरकार पनि असफल भयो भने देशमा निराशा आउँछ, देश असफलतातिर जान्छ, अर्थतन्त्र फेलियर हुन्छ, देश असफल राज्यको रूपमा परिणत हुन्छ। काङ्ग्रेसले बनाउन सकेन, एमाले बनाउन सकेन, माओवादीले त्यत्रो जनयुद्ध जनक्रान्ति गरेर आयो, गर्न सकेन। अब अन्तिम विकल्प भनेको वैकल्पिक राजनीतिक शक्ति, नयाँ पार्टी, नयाँ विचार, युवाहरूको नेतृत्वमा सरकार भनेर वैकल्पिक राजनीतिक शक्ति अहिलेको सरकार, अहिलेको बालेन सरकार राष्ट्रिय स्वतन्त्र पार्टीलाई नम्बर 1 पार्टी बनाएर जनताले जनमत दिएका हुन्। यो जनमतमा तिनै पुराना भनिने पार्टी काङ्ग्रेस, एमाले, माओवादीका पनि 80% मतदाताहरूले आफ्नो पार्टीलाई मत नदिएर अब राष्ट्रिय स्वतन्त्र पार्टी, काङ्ग्रेसका कार्यकर्ता, काङ्ग्रेसका मतदाताले के भने, काङ्ग्रेसले देश बनाएन, काङ्ग्रेस आफै फुट र गुटको राजनीतिमा फस्यो, बुढाहरूले चाहिँ सत्ता छोडेनन्, राजनीतिक चाहिँ पुस्तान्तरण र भएन भनेर नयाँ पार्टीलाई जनमत दिए। एमालेका कार्यकर्ता मतदाताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीमा मत हालेर चाहिँ होइन, त्यसै गरी माओवादी लगायत नयाँ स्वतन्त्र जनमत जो चाहिँ फ्रिलेन्सरहरू थिए उनीहरूले चाहिँ अहिलेको वैकल्पिक राजनीतिक शक्ति, त्यो जनमत भनेको काङ्ग्रेस, एमाले पुरानो सत्ता पुरानो पार्टीको विरुद्धमा अब नयाँ युवाहरूलाई यो देश चलाउन दिनुपर्छ, युवाहरूले यो देश बनाउँछ, बालेनले यो देश बनाउँछ भनेर त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापतिले पनि आफ्नो चाहिँ अभिव्यक्तिहरू दिएका हुन् नि।
हो।
तर आज त्यही पार्टीबाट अन्य पार्टीहरू, पुराना पार्टी, पुराना आजसम्म देशलाई शोषण गरेर देशमा लुटपाट मचाउने माफिया तस्करदेखि लिएर पुराना पार्टी, पुराना नेता, उनीहरूले चौतर्फी घेराबन्दी गर्नुलाई म अस्वाभाविक मान्दिनँ। तर आफ्नै पार्टीभित्रका चाहे हरि ढकाल हुन् चाहे मनिष झा हुन्, त्यो मात्रै होइन, अहिले जसले राष्ट्रिय स्वतन्त्र पार्टीले एकल झन्डै 2/3 बहुमत ल्याएपछि जसले पद पाएनन्, कतिलाई त होला नि त म मन्त्री बन्न पाए हुन्थ्यो होइन, म चाहिँ फलानु पदमा पुग्न पाए हुन्थ्यो, म राजदूत बन्न पाए हुन्थ्यो, म चाहिँ बालेनको सल्लाहकार बन्न पाए हुन्थ्यो, म फलानु पोस्टमा पुग्यो, जुन लालचा थियो त्यो पुरा नभएको हुनसक्छ। तर आज सरकार छ त राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार छ नि।
तर बालेन्द्र शाहले आज म एक्लो हुनु पर्यो भनेर स्ट्याटस लेख्नु पर्यो।
त्यो चाहिँ मलाई के लाग्छ भने बालेनको जुन मिसन, भिजन र जुन गोल छ नि, उहाँको लक्ष्य भनेको चाहिँ देशमा अलिकति आमूल परिवर्तन गर्नुपर्छ, नयाँ विधि पद्धति र प्रणालीको विकास गरेर यो देशलाई कायापलट गर्नुपर्छ भन्ने कुरामा जुन कुरा उहाँ चाहिँ अगाडि बढे।
181-82 सिट भएको रासोपा, देशैभरिबाट यत्रो जनमत पाएको रासोपाको प्रधानमन्त्रीले, यो देशको प्रधानमन्त्रीले आज म एक्लो, सधैँ समय एउटै हुँदो रहेछ, हिजो पनि एक्लै थिएँ, आज पनि एक्लै लड्दैछु भनेर स्ट्याटस लेख्नुपर्छ भने देशको प्रधानमन्त्रीले कुन विडम्बना हो?
त्यो भनेको चाहिँ जब बालेनमाथि चौतर्फी घेराबन्दी भयो नि अन्य पार्टीहरूको, त्यतिसम्म त्यो चाहिँ अस्वाभाविक मानिँदैन थियो। जब आफ्नै पार्टीभित्र तपाईँले भन्नुभयो सिंहदरबारको नाम फेर्ने कुरा आयो, एक थान एउटा पार्टीको सांसदले चित्त बुझेन भने यो देशको सिंहदरबारको नाम परिवर्तन गर्ने, भोलि तिनै हरि ढकाल, मैले फेरि हरि ढकालको विरोध गरेको होइन, हरि ढकालको सायद कुनै अर्कै भावले अथवा कुनै अर्कै अर्थले त्यो कुरा बोलेको नै हुन सक्ला, तर अर्को कुनै एउटा सांसदले नेपालको नाम फेरौँ भन्ला, अर्को कुनै सांसदले नेपालको झन्डाको फेरौँ भन्ला,
तर इतिहास त बदलिँदैन नि सर। इतिहास
नेपालको इतिहासलाई धावा बोल्नको लागि चितवनको जनताले एउटा सांसद जिताएर पठाएका हुन्। कुनै सांसदले सिंहदरबारको नाम फेर्ने,
कुनै सांसदले पृथ्वीनारायण शाहको फोटो पछाडि राख्नु सेनाको द्रोह हो भन्ने, राष्ट्र राज्यद्रोह हो भन्ने।
ए बाबा नेपालको भाषा संस्कृति धरोहर जोगाउने कुरामा बोल न, नेपालको इतिहास परम्परा जोगाउने कुरामा बोल, त्यो सही छ। कतिपयले भनेका छन् नि अहिले किराँत सभ्यता जोगाउनुपर्छ, शाक्यको सभ्यता जोगाउनुपर्छ, लुम्बिनीको सभ्यता जोगाउनुपर्छ, लिम्बुवान खम्बुवान होइन।
जोगाउने त छुट्टै हो, अब नेपालमा किराँतको राजा ल्याउनु पर्छ सम्मका कुरा आए,
ए बाबा सबैलाई राजा बन्नु पर्ने, यहाँ राजा धेर भएर त अब त हामीले चाहिँ for the people, to the people, by the people, डेमोक्रेसीमा जनताको शासन खोजेको हो नि, होइन?
सबैलाई राजा हुनु छ आजको दिनमा।
ठिक छ त, हामीले किराँत राजै ल्याउनुपर्छ भनेर अहिले नारायण हिटीमा किराँतको राजा ल्याएर राख भने त छैन नि, किराँत सभ्यता जोगाउ भनेको होइन, लिम्बुवान खम्बुवानको सभ्यता जोगाउ भनेको, तामाङ राई लिम्बूको सभ्यता जोगाउ भनेको, नेपालको परम्परा संस्कृति जोगाउ भनेको। अनि यहाँ चाहिँ संस्कृति, जात जाति, भाषा संस्कृति, धर्म धर्मबीच द्वन्द्व गराउने, लडाइँ गराउने, अनि पानी धमिलो मार्ने, अनि धमिलो पानीमा यिनै हिजोको दिनमा जस्तै हिजोका पार्टी राजनीतिक पार्टीले जस्तै अनि पानी धमिलो पार्ने, राजनीतिक धमेल्याउने, अनि त्यसमा चाहिँ हालीमुहाली गर्ने। त्यस कारणले गर्दा यो देशमा द्वन्द्व भड्काउनको लागि भोलि यो द्वन्द्व भड्किँदै जाँदा गृहयुद्ध भयो भने त्यसको मार त नेपाली जनताले खेर्नुपर्छ नि। यी नेता त भोलि चाहिँ आफ्नो तुम्लो कुम्लो बोकेर
लाग्छन्।
सम्पत्ति जोडेका छन्, कुन कुन देशमा भाग्ने हो भागिसक्छन्। उच्च पदस्थ नेता, कार्यकर्ता, ब्युरोक्रेसीमा चाहिँ उच्च पदस्थमा भएका मान्छे रातारात दिनदिनै किन पलायन भइरहेछन् भन्दाखेरि अब नेपालमा अर्को एउटा ठुलो राजनीतिक द्वन्द्व, त्योभन्दा पनि पर गएर हेर्ने हो भने राजनीतिक गृहयुद्धतिर चाहिँ नेपाललाई धकेल्ने यो चाहिँ चेष्टा हो कि। त्यस कारणले सम्पूर्ण नेपाली जनता सचेत हुनुपर्छ। नयाँ पार्टी, पुरानो पार्टी, पुरानो पार्टी भनेर सबै खराब छैनन् नि। एमालेमा 100 जना नेतामा 10 जना त सज्जन पनि होलान् नि त। काङ्ग्रेसमा 100 जना नेतामा 10 जना त सज्जन पनि होलान्, युवा पनि होलान्, वैचारिक पनि होलान् नि त।
तर विद्रोह गर्न सकिरहेको छैनन् कसैले पनि, किन?
गरे त गगन थापाले आदि काङ्ग्रेस जोगायो भनेको छ त।
अब त कङ्ग्रेस फेरि एकताको बाटोमा जानुपर्छ भनेर भनिरहेछ,
अनि एकताको बाटोमा जाँदा के शेरबहादुर देउवालाई ल्याएर अहिले काङ्ग्रेसको सभापति बनाउने भनेको छ र?
त्यही चर्चा भइरहेछ। शेरबहादुर देउवा आउँदैछन् 27 र 28 गते,
आउँदैछ र होइन, शेरबहादुर देउवाको पनि यो देश हो होइन, शेरबहादुर देउवा कुनै
आउन त पाइयो, तर आइसके पछाडि आजको दिनमा कङ्ग्रेसको देशैभरि चर्चा र लहर के चलिरहेछ भने गगनलाई जति गाली गरे उति नै महत्त्व दिएको हुन्छ, गाली नगर्नुहोस् भनेर शशाङ्क कोइरालाले भन्ने, अर्कोले भन्ने अबको महाधिवेशनमा मिलेर जाउँ, यदि पार्टी मिल्छ भने म महामन्त्री छोडिदिन्छु भनेर उता प्रदीप पौडेलले भन्ने, के अवस्था भइरहेछ देशमा?
होइन। अनि ठिक छ त, काङ्ग्रेस पार्टी जुटोस् क्या, काङ्ग्रेस पार्टी फुटेर नेपालको लोकतन्त्रलाई फाइदा छैन होइन।
छैन, जुट्नु पर्यो।
तर सुन्नु, ठिकै छ, सुन्नु न, शेरबहादुर देउवा त कुनै हालतमा सभापति बन्न अब सक्षमै छैनन् होइन।
तर फेरि पनि शेरबहादुर देउवा सभापति हुने?
शेरबहादुर देउवाले सभापति छोडुन्, आर्जुले नि राजनीति छोडुन् होइन, अब यो अब शेखर कोइरालाले पनि छोडिदिँदा हुन्छ होइन, युवाहरूलाई दिनु पर्यो क्या। काङ्ग्रेसमा त्यत्रो चाहिँ 40 कटेका, 50 कटेका, 60 कटेका त्यत्रा युवाहरू छन् होइन।
अब त गगन थापाले पनि 2-5 वर्षमा राजनीति छोड्दै हुन्छ क्या, अरूलाई राजनीति हस्तान्तरण बरु अहिले गगन थापाको विद्रोहलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। गगन थापा अहिलेको सभापति भए होइन, अब 2-5 वर्ष अरू चाहिँ 2-5 वर्ष उनले काङ्ग्रेसलाई नेतृत्व गरून् होइन, सक्नुहुन्छ भने अर्को पालि यो देशकै नेतृत्व हाँकुन् होइन, त्यसपछि चाहिँ अरू आफूभन्दा नयाँ पुस्तालाई हस्तान्तरण, त्यो हो नि त संस्कार, राजनीति संस्कार। सधैँभरि राजनीतिलाई यो पेसा हो बनाउने, त्यही राजनीति गरेर चाहिँ आफ्नो चाहिँ परिवार पाल्ने, त्यसैलाई पेसा व्यवसाय बनाउने काम चाहिँ छाड्नु पर्यो। एमालेमा पनि त्यस्तै हुनु पर्यो, नेतृत्व हस्तान्तरण पुरा। के एमालेमा त्यो केपी ओलीले जबसम्म यो देशको एमालेको नेतृत्व गर्छन्, एमाले कहिले पनि अगाडि बढ्न सक्दैन अब। त्यसकारण एमाले पनि बुद्धिमत्ता के हुनुपर्छ भने गगन जस्तै कुनै अलिकति यङ इनर्जेटिक एउटा चाहिँ दोस्रो पुस्ता तेस्रो पुस्ताको नेतृत्व चाहिँ लाई चाहिँ जिम्मेवारी दिएर पुराना पुस्ताहरू यो केपी ओली, गोकुल बास्कोटाहरू होइन, यो चाहिँ विष्णु पौडेलहरूले, शङ्कर पोखरेल, ईश्वर पोखरेलले बिदा लिए भयो त। अब एमाले पनि त सुध्रिन्छ, एमाले पनि त युवाको पार्टी हुन्छ नि।
तर उहाँहरू नभइकन एमाले चल्दैन भन्छन् नि त कार्यकर्ताहरू।
होइन, यसो सुन्नु न, एउटा चाहिँ निजामती सेवामा, सरकारी सेवामा जागिर खाएको कर्मचारी होइन, 55 60 58 60 वर्ष भएपछि रिटायरमेन्ट दिन्छ, पेन्सन खाएर घर बस्छन्। पुलिस आर्मीमा जागिर खाएका क्याडेटहरू होइन, 15-20 वर्ष जागिर खाएपछि रिटायरमेन्ट लिन्छन्। अनि यी नेताहरू चाहिँ, यी बुढाखाडाहरूको चाहिँ कहिले रिटायरमेन्ट नहुने त? यिनीहरूले सधैँभरि यिनीहरूको पार्टी चाहिँ यिनीहरूको पेवा हो त? पार्टी भनेको यिनीहरूको चाहिँ बिजनेस क्लब हो र प्राइभेट कम्पनी हो र
तर नेपालको त सबैभन्दा ठुलो व्यापार व्यवसाय धन्दा भनेकै पार्टी भएको छ हेर्नुहोस्।
यिनीहरूको व्यापार व्यवसाय हो, यिनीहरूको खेतीपाती हो। यिनीहरू त एक कार्यकाल काम गर, दुई कार्यकाल, एक कार्यकाल दुई कार्यकालमा पनि आफ्नो कार्यक्षमता देखाएन भने बिदा हुने हो नि। बालेन शाहले अहिले 5 वर्ष काम गर्दा पनि आउटपुट दिन सकेनन्, सफल रूपमा काम गर्न सकेन भने अर्कोपल्ट छाडिदिने हो नि। धेरै ल बालेनले उत्पातै राम्रो गरे रे, काठमाडौँमा अलिकति हेर्न हुने बस्न हुने बनाए मेयर हुँदा काम गरे, भ्रष्टाचार गरेको नि सुन्नेन, मोलाइजामा फसेको नि देखिएन, सुटकेस बुझेको नि सुनेन, इमान्दारितामा प्रश्न उठेन। त्यसैले जनताले प्रधानमन्त्री बनाए, प्रधानमन्त्री बनाए। यदि बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरिएको थिएन भने राजसपाले पनि यो जनमत प्राप्त गर्दैन थियो।
भनेको बालेनलाई प्रधानमन्त्री बनाउने रूपमा
बालेनलाई प्रधानमन्त्री राजसपाको मात्रै होइन, काङ्ग्रेस एमालेदेखि लिएर आम नेपाली जनताको बालेन शाह त नेपालको कार्यकारी प्रधानमन्त्रीको चुनाव उठे जस्तो हो क्या। त्यो जनमत चाहिँ सिर्जना गरेका हुन् नि, त्यो जनमत त्यो लहर चाहिँ बालेन शाहको लागि आएका हुन् नि। अहिले बालेन शाहलाई चौतर्फी घेराबन्दी गर्ने पुराना पार्टी नेता माफिया तस्करहरूले गरे, ठिक छ, आफ्नै पार्टीबाट त्यस्ता आवाज उठाउन मिल्छ।
हिजो मेयर
हिजो त्यही कालो चस्मा प्यारो भयो, त्यही कालो दौरा सुरुवाल प्यारो भयो, कालै चस्मा कालै टोपी लगाएर बालेन शाहले चाहिँ यो 1/2/3 जनमत ल्याएको हो नि। अनि आज त्यो जनमत प्राप्त हुन साथ
हिजो कालो चस्मा प्यारो भयो, आज अँध्यारो भयो भन्छन्।
सुन्नु, आज त्यो कालो चस्मा चाहिँ तपाईँले भने जस्तै त्यो नहोस्, कालो चस्मा उतार्नुपर्छ फाल्नुपर्छ भन्नुको अर्थ कालो चस्मा लाउने बालेन शाहको विकल्प खोजिनुपर्छ भनेको हो भने त्यो चाहिँ स्वयं राजसभाको लागि पनि आत्मघाती हुन्छ। किनभने पहिलो कुरो राजसपाले, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले, त्यसका आम जनप्रतिनिधि सांसदहरूले के बुझ्नु पर्यो भने राजसपालाई प्राप्त जनमत त्यही कालो चस्मा लाउने, त्यही कालो टोपी लाएर कालो दौरा सुरुवाल लगाउने बालेन शाह अगली बार बालेन सरकार भनेका कारणले प्राप्त भएको हो। हालाकि त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको सबै शुभचिन्तक कार्यकर्ता त्यसको मत पनि छ, त्यसमा काङ्ग्रेसका चाहिँ मतदाताको मत पनि छ, एमालेको मत पनि छ, माओवादीको मत पनि छ। सबैले चाहिँ एकचोटि बालेन शाह जस्तो नेक, इमान्दार, स्वच्छ छविका, कुनै पनि दाग नलागेको, कुनै पनि खोट नलागेको, काम गर्दै जाँदा उसको कमी कमजोरी होला, अनुभवको कमी होला।
तर आज कति चित्त दुखिरहेको होला। हिजोको दिनमा हरेक ठाउँमा एउटा उनको चाहिँ एउटा सिम्बल थियो, एउटा लोगो थियो चस्मा भनेको। आज हरेक ठाउँमा फोटो खिच्दा, हरेक ठाउँमा देखिँदाखेरि चस्मा विहीन रूपमा बालेन शाह देखिनुपर्ने बाध्यता बनायो नि त आज, होइन?
अनि के यही अल्गोरिजमको पछाडि लाग्ने, यही पपुलिजमको पछाडि लाग्ने, यही हल्लाकै पछाडि लाग्ने, हल्लै हल्लाले देश चल्छ?
एउटा प्रधानमन्त्री एक्लो हुनुपर्छ नि यो देशमा, कुन अवस्था छ भन्ने मेरो प्रश्न हो।
ए बाबा ल ठिक छ, बालेन शाहको ठाउँमा आजको दिनमा बालेन शाहलाई प्रधानमन्त्री नबनाएर रवि लामिछानेले ल्याएको भए योभन्दा अगाडि नै बालेन शाहलाई त अहिले 100 दिनपछि करिब करिब 4 महिना हुन लाग्यो। उनले बालेन शाहले मात्रै होइन, सिङ्गो क्याबिनेटले आफ्नो अनुभवले, दक्षताले, योग्यताले, नेपालको आर्थिक प्रणालीले भ्याएसम्म काम गर्नुपर्छ, गर्ने भनेर दौडामा लागेका छन्। तर एक थान प्रधानमन्त्री, एक थान मन्त्रीको मात्रै प्रयत्नले यो देश बन्ने होइन नि। यो देश बनाउने मेकानिजम भने त सिङ्गो ब्युरोक्रेसी हो। सुरक्षा संयन्त्रको सिङ्गो प्रहरी, आर्मी, सशस्त्र सिङ्गो सुरक्षा प्रणाली सम्हाल्ने संयन्त्र छ, कर्मचारी तन्त्र छ, अरू विभिन्न सङ्घ सङ्गठनहरू छन्, पेसा व्यवसायीको पेसागत समूहहरू छन्। यो देश बनाउनु त सबै नेपाली नागरिकको जिम्मेवारी हो नि। त्यसको नेतृत्व मात्रै बालेन छ। हिजो ग्यास पाएन भने आपूर्ति मन्त्री देश दौडामा लागिन्, आजबाट ग्यास सबै ठाउँमा पुगेको छ। हालाकि सबैले पाएका छैनन् होला, तर 10 दिन एक हप्ता लाग्ला, 15 दिन पाक्ला, होइन? पासपोर्ट छापिन एक हप्ता ढिलो भयो होला। अनि त्यसमा अल्गोरिजम गर्ने, मिडिया ट्रायल गर्ने, अनिखेर चाहिँ पपुलिजमको कुरा गर्ने, अनि हो हल्ला गरेर हल्लै हल्लामा चाहिँ ल यति गर्ने। हिजोको सरकारको, हिजोको पार्टीहरूको, काङ्ग्रेसको, एमालेको, माओवादीको त काण्डै काण्डहरू आए नि। अहिलेको सरकारले देशहित, जनहित विरुद्ध हुने गरी र आफ्नो स्वार्थमा कुनै काम गर्यो भने त्यहाँ चाहिँ खबरदारी गर्नु चाहिँ स्वयं राजसभाको सांसद मात्रै होइन, हामी नेपाली जनताको पनि काम हो। हामी त राजसभाको सांसद पनि होइनौँ, राजसभाको नेता पनि होइनौँ, तर पनि हामीले बालेनलाई किन चाहिँ अझै 4 महिना, 36 वर्षमा बिगारेको देश 4 महिनामा बन्छ?
बन्दैन।
समय लाग्छ। यिनीहरूले इमान्दारितामा खोट देखियो, गद्दारी गरे, भ्रष्टाचार गरे, आर्थिक अनियमितता गरे भनेदेखि खबरदारी गरौँ, प्रश्न गरौँ, प्रश्न गर, खबरदारी गर भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले नि भनेको छ। स्वयं पार्टी सभापति रवि लामिछानेले भनेको छ, बालेन शाहले भनेका छन्, खबरदारी गर्नुहोस् है, हामी काम गर्न आएको। गृहमन्त्री देश दौडामा छन्, हस्पिटलमा बिरामी भयो हस्पिटल पुगेका छन्, काहीँ द्वन्द्व भड्क्यो त्यहाँ चाहिँ गाउँ गाउँमा ठाउँ ठाउँमा पुगेका छन्, चना चटपटे खाएर चाहिँ सडकमा चाहिँ दौडिरहेछन्। हिजोको गृहमन्त्री के गर्थे, हिजोका प्रधानमन्त्री के गर्थे, हामी नेपाली जनतालाई थाहा छैन। आज केही गरौँ भन्ने भावना भएको, जोस जाँगर उत्साह भएको, त्यस कारणले गर्दा 36 वर्षमा बिगारेको थियो, कम्तीमा 360 दिन त हेर।
भनेपछि तपाईँ ढुक्क हुनुहुन्छ, बालेन्द्र सरकारले अब नेपालको विकास गर्छ, नेपाली जनतालाई निकास दिन्छन् बालेन शाहले।
अहिलेको बालेन सरकारले कम्तीमा यो देशको, यो सरकारको नेतृत्व गर्ने बालेन शाहको इमान्दारितामा म विश्वास गर्छु। अनुभवमा कमी होला, तैपनि हिजो 8 पासे र 12 पासेको तुलनामा अझै पनि शिक्षित र दीक्षित व्यक्ति हुन्। मन्त्रीमण्डलमा पनि कम्तीमा पनि युवा नै भए पनि योग्य, दक्ष, शिक्षित, दीक्षित व्यक्तिहरूको चाहिँ ल्याएका छन्, समावेशी ल्याएका छन्। बरु मन्त्रीमण्डलमा, अहिलेको मन्त्रीमण्डलमा केही कमी कमजोरी रह्यो भने दुई चारजना आधी दर्जन मन्त्रीहरू हेरफेर गर्न सक्यो। अहिलेको योग्य भन्दा नि अझ योग्य मान्छेहरू लान सक्यो। तर बालेन शाह मात्रै त्यस्तो आइकन हुन्, नेपाली जनताको विश्वास त्यति मात्रै होइन, नेपाली जनताले दिएको जनमत बालेन शाहलाई प्रधानमन्त्री बनाउन दिएको हो नि त।
तर आज राजसभाभित्रका अन्य नेताहरू पनि प्रधानमन्त्रीको लाइनमा लबिङ गरिरहेछन्, दौडिरहेछन् भन्ने पनि चर्चा हुन्छ।
खोइ म कोही पनि देख्दिनँ। दाबी गरे रवि लामिछाने हो, रवि लामिछानेले त भनिसके यो 5 वर्ष मात्रै होइन अर्को 5 वर्ष पनि म त साथ दिन्छु भनिसके।
अर्थमन्त्री स्वर्णिम वाग्लेको कुरा आइरहेछ, अर्थमन्त्री स्वर्णिम वाग्लेको कुरा आइरहेछ, हल्ला चलिरहेछ आज।
ए बाबा, स्वर्णिम वाग्ले पहिला अर्थमन्त्रीको रूपमा सफल प्रमाणित हुनु पर्यो। त्यसपछि होइन सुन्न, त्यसपछि अनि प्रधानमन्त्रीको त स्वत क्यान्डिडेट भइहाल्यो त।
भने यो हल्ला मात्रै हो, हुई मात्रै हो यो।
कुशल अर्थमन्त्री भएर देखाए, नेपालको अर्थतन्त्रको सुधार भयो, कायापलट भयो भने एउटा असल अर्थमन्त्री प्रमाणित भइसकेपछि त अर्थमन्त्री स्वर्णिम वाग्ले स्वयं प्रधानमन्त्रीको चाहिँ दावेदार भइहाल्यो नि, क्यान्डिडेट भइहाल्यो नि। अहिलेको जनमत बालेन शाहलाई हो, बालेन शाहलाई प्राप्त जनमत। मैले अघि नै भने कार्यकारी प्रधानमन्त्रीको चुनावै उठ्या भए पनि बालेन शाहले जित्ने हो। नेपालभरि आएको जनमत भनेको बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि हो। नेपालभरिको जनमत भनेको रासोपालाई एक नम्बर पार्टी बनाउनको लागि हो। नेपालभरिबाट आएको जनमत भनेको रवि लामिछानेलाई पार्टी सभापति, अस्ति अधिवेशन महाधिवेशनमा पनि एकमतले अनुमोदन गर्यो। अहिले पार्टी विकल्प खोज्ने भएको छैन। पार्टी रवि लामिछाने, पार्टी सभापति रवि लामिछाने हाँक्ने,
प्रधानमन्त्री
सरकार बालेन शाहले हाँक्ने, अनि तिनै पार्टी सभापतिले घोषणा गरेको चुनाव अगाडि नै डाक्टर साहब आगामी चाहिँ बजेट
बनाउने तयारी गर्नुहोस्।
तयारी गर्नु, लेख्न थाल्नुहोस्। अर्थतन्त्रको नेतृत्व बालेन शाहले गर्ने,
स्वर्णिम वाग्लेले गर्ने,
स्वर्णिम वाग्लेले गर्ने, अर्थमन्त्री स्वर्णिम वाग्लेले। ठिक छ, नेपालको हो।
प्रधानमन्त्री बालेन्द्र शाह, पार्टी सभापति रवि लामिछाने।
त्यसकारण अर्थमन्त्री स्वर्णिम वाग्ले पनि प्राइम मिनिस्टर हुनको लागि काबिल व्यक्ति हो, रवि लामिछाने पनि काबिल व्यक्ति हो। यता चाहिँ बालेन शाह त जनताबाट अनुमोदित मान्छे हो, तर 5 वर्षको लागि, एक कार्यकालको लागि निर्विकल्प बालेन शाह, पार्टी सभापतिको रूपमा निर्विकल्प रवि लामिछाने, संसदीय फाँट हाँक्नको लागि अर्का चाहिँ रवि लामिछानेका चाहिँ कमान्डर
को हुन्?
होइन, हिजोको आज त अब सभामुख भइसकेपछि उहाँलाई अब स्वतन्त्रता प्राप्त भयो, डिपी अर्यालले चाहिँ संसदीय फाँट हाँक्ने, त्यो त जनताबाट अनुमोदित कुरा हो त। त्यसकारण अबको चुनौती भनेको रवि लामिछानेले पनि कुशल, सक्षम, कुशल व्यवस्थापक पार्टी सभापतिको रूपमा पार्टीलाई एक ढिक्का राख्ने, पार्टी नेतृत्व कायम गर्ने, पार्टीका नेता कार्यकर्तालाई अनुशासित ढङ्गले चाहिँ परिचालन गर्ने, प्रशिक्षित गर्ने, छाडा छान्ने होइन नि, जे मन लाग्यो त्यो बोल्ने होइन नि। पार्टीको एउटा विचार होला, सिद्धान्त होला होइन, पार्टी विचार सिद्धान्त रहनु पर्यो। त्यो कमी के भयो होला? अलिक प्रशिक्षण पुगेन कि, पार्टीमा तालिम पुगेन कि, पार्टीले हुइपै लगाउनु पर्ने हो कि, पार्टीको विचार र सिद्धान्त भन्दा बाहिर गएर जथाभावी बोल्ने छुट त राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्तालाई पनि छैन होला नि त।
छैन।
आफ्नै सरकार छ, आफ्नै बहुमत छ, अनि आफ्नै, किनभने अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चारैतिरबाट त्यहाँ हेर्नु भने आधा जति सांसदहरू, आधा जति नेता कार्यकर्ताहरू काङ्ग्रेस, एमाले, माओवादी सबैतिरबाट चाहिँ उछिटिएर आएका छन्। समावेशिताको नाउँमा, सबैलाई समेट्ने नाउँमा कोही अभियन्ताहरू, कोही मिडियाकर्मी, कोही कानुन व्यवसायीहरू सबैतिरबाट समेट्दाखेरि चाहिँ एउटा वैचारिक एकता नभएको हो कि, पार्टीको प्रशिक्षण नपुगेको हो कि, पार्टी विचार सिद्धान्त नबुझेको हो कि, या चाहिँ पार्टी नेतृत्वले छाडा छाडेको त। पार्टी विचार सिद्धान्तले सबै नेता कार्यकर्तालाई एक ठाउँमा ल्याउनु पर्ने हो, विचारमा एकता हुनुपर्ने हो। ठिक छ, सरकारले कुनै कमी कमजोरी गर्यो होइन भने त्यसमा प्रश्न उठाउने, खबरदारी गर्ने छुट चाहिँ जनप्रतिनिधिको हैसियतमा हरेक सांसदलाई छ। यसको अर्थ यो होइन कि पार्टीको नीति विचार विरुद्ध जताभावी अन्टसन्ट बोक्ने, सिंहदरबारकै नाम फेर्ने, नेताको नामै फरक होइन, भोलि गएर चाहिँ रवि लामिछानेलाई हामी चाहिँ पार्टी सभापति मान्दैनौँ भन्ला, त्यो त महाधिवेशनले भन्नु पर्ला नि। फलानुलाई हामी मन्त्री मान्दैनौँ भन्लान्, फलानुलाई नेता मान्दैनौँ भन्लान्। त्यस कारणले गर्दाखेरि यो सबै चाहिँ अहिलेको जुन बालेनको नेतृत्वको सरकार छ, न बालेनको आफै पनि स्वच्छ छवि छ र मन्त्रीमण्डललाई त्यो स्वच्छता कायम गर्न भोलि गएर रासोपा भित्र या बाहिरको नाउँमा फेरि पुरानै खेल, फेरि सत्ता चाहिँ ढाल्ने र सत्तामा चाहिँ हैन पार्टी फुटाउने र सत्तामा चाहिँ हैन भागबन्डा गर्ने खेल, फेरि रासोपाभित्र पनि त्यो भाइरस छिर्यो भने, त्यो धमिरा छिर्यो भने त्यो दुर्भाग्य चाहिँ रासोपा र वर्तमान सरकारले मात्रै होइन, सिङ्गो नेपाल र नेपाली जनताले भोग्नुपर्ने भएर यो अहिलेको सरकारलाई, विशेष गरी बालेन सरकारलाई असफल हुने छुट छैन।
सिंह मुलुकले।
त्यसको लागि कम्तीमा आम नेपाली जनताले चाहिँ साथ दिन्छन्। त्यही भएर बालेन शाहले म एक्लै भएँ, तपाईँहरू साथ दिनुहुन्छ कि दिनुहुन्न, म त चौतर्फी अन्य पार्टी र अन्य यो चाहिँ पुरानो सत्ता पुरानो शक्ति केन्द्रहरूले त घेराबन्दी गरे गरे, स्वयं पार्टीभित्रको साथीहरूले पनि प्रत्यक्ष अप्रत्यक्ष दबावमा होस् या प्रभावमा होस् घेराबन्दी सुरु गरेपछि विरोध गर्न, विरोधको नाममा विरोध, कमी कमजोरीमा खबरदारी गर, सुझाव देऊ, सल्लाह देऊ, विरोधका लागि विरोध गर्न थाल्यो भने म नेपाली जनताको म्यान्डेटबाट आएको, नेपाली जनतालाई आह्वान गरेर म चाहिँ आएको हो, म नेपाली जनतालाई सोध्छु, नेपाली जनताले साथ दियो भने जनताको साथ लिएर अगाडि बढ्छु, होइन भने फेरि बालेन शाह नेपाली जनताको साथमा जान्छन्।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।